गुड मर्निङ साथीहरू, आज चाहिँ म माछा पकाउँदैछु है। हजुर, माछा फ्राई गरेर माछाको झोल बनाउँछु। आज चाहिँ झोल र भात, माछाको झोल र भात खाने। अनि अहिले चाहिँ म हर्दी राख्छु अलिकति, ओ धेरै भइसक्यो, अलिकति नुन राख्छु, नुन अनि यसमा मल्छु अनि मलेर फ्राई गर्छु। यसभित्र हर्दी र नुन पसेर फ्राई गर्दाखेरि अनि मिठो हुन्छ, अनि झोल बनाउँदा स्वादिलो हुन्छ है हजुर, खल्लो हुँदैन। हामी नुन खाने मान्छे हो, त्यही भएर नुनिलै चाहिन्छ अलिक चाहिँ। अब यहाँ ठिक भयो है, यसरी फ्राई गर्छु म। अब माछा तार्नु सुरु गरेकै हजुर। माछा पानी परेर सबै चुल्हामा पानी पसेर तारको खुकुरी बिग्यो असला माछा जस्तो, तर यो चाहिँ नैनी हो, नैनी मधेसको। नैनी माछा तार्छु। यहाँ चाहिँ मसला ठिक्क पारेको छु, जिरा, धनियाँ, लसुन अनि सर्स्यौँ, खोर्सानी। मसला लस्स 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 पिसेर माछामा लगाएपछि माछा एकदम नम्बर वान हुन्छ है हजुर। माछा फ्राई भइसक्यो, माछा फ्राई भइसक्यो। अब मसला पकाउँछु अनि लगाइदिन्छु। मसला लगाउने, हर्दी लाउने, मसला पाएको झोल लाएँ, अब माछा लगाएको है हजुर। अब यो माछा भक भक उमालेर खानु मिठो हुन्छ। धनियाँ पत्ता लगाइदिनु पर्यो। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ फर्सीको भुटुवा, भात
भुटुवा, लट्टेको भुटुवा,
अनि माछा अनि धुले अचार,
झोल माछा।
लट्टेसाग, साथमा पानी। ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, पानी परेको छ, धेरै चिजलाई असल भएको छ, राम्रो भएको छ। अनि तपाईहरु जहाँ जसरी बस्दै हुनुहुन्छ, आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। तपाईहरुले कमेन्टमा भन्नुभएको थियो बुढा मान्छे कत्रो रास खाएको दुवैजनाले भन्नुभएको थियो, त्यसैले भात घटाएको छु। अनि मैले झोरझार तरकारी चाहिँ मलाई हालिदिनु भनेर अनि तरकारी अलि बढाएको छु।
पैसामा झन् कति खान्थ्यो होला भने पैसामा पनि त्यति नै हो, अहिले पनि त्यति नै हो। खाने कि चाहिँ घटेको छैन है हजुर।
होइन, बैसामा म करिब करिब निम्ठो मानाको भात खान्थेँ।
त्यही भएर
मासु चाहिँ म आठो पाँचो कहिलेकाहीँ भेट्दाखेरि पाउँदाखेरि झन्डै झन्डै पाकेको मासु 1 केजी म खान्थेँ, सधैँ हो।
एक केजीले पनि पुग्दैन थियो होला।
उमेरमा 20-22 है कहिलेकाहीँ पाउँदाखेरि खाइन्थ्यो, नभएदेखि त सधैँभरि त कहाँ पुग्छ र, पुग्दैन। तपाईँ हाम्रो आर्थिक हैसियत
35-36
तपाईँहरू सबैलाई थाहा छ,
किलोको सुँगुर घरको हामी यति परिवारले ठुलो नन्दा आउनुभएको बेला काट्थ्यौँ, सबै पोलेर खाइसक्थ्यौँ।
त्यस्तै हो। पोलेर खानु र पकाएर खानुमा अन्तर हुँदो रहेछ साथीहरू, त्यसैले
पकाएर पोलेर सबै खाइसक्थ्यौँ। भनेपछि 1 किलो त होइन, 2 किलो 3 किलो खान्थ्यौँ होला बारमा त।
पर्थ्यो होला। ल, खाना हामी चाहिँ नि आज्ञा अनुमति चाह्यौँ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद।
ल है त साथीहरू,
माछाको झोल र भात, त्यही भनेर मैले पनि थोरै लिएको छु है भात आज कमेन्ट हेरेर।
बरु भरे भरे अलि छिटै खाजा खाने तपाईँहरूले भनेको हामी मान्दैछौँ केही केही।
माछाको झोल र भात लिनुहोस्। पहाडको असला माछा जस्तै सानो सानो, मधेसको चाहिँ यो नैनी हो।
ल है त साथीहरू, नैनी माछाको झोल।
बाख्रा ब्याउँछ होला भनेको त बोका पो खोज्यो।
ल बोका लगाएको र
अस्ति नै के हो त, माथि डाँडा लगेर ल्याएको होइन।
हो नि, लागेन नि त।
माछा न माछा असल भयो।
कहाँ मारेको अरे माछा?
पोखरी। साथीहरू, तपाईँहरूले गाली गर्नुभयो र खाना घटाएको आधी मात्रै भयो हजुर। यति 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 कम गरेँ है हजुर। आज यति यति भएको भए चाहिँ भरिन्थ्यो एकदम। ले अचार पनि खा कि तिमीले? ए यतापट्टि रहेछ।
खानलाई नि ल्याएको नि।
अब जे खायो त्यही मिठो हुन्छ। सुँगुरको मासु खायो सुँगुरकै मासु मिठो, कुखुरा मासु खायो झन् मिठो, माछा खायो त्योभन्दा झन् मिठो। तर माछा चाहिँ अरूभन्दा हल्का, सरल, बोसो कम, चिल्लो, त्यसैले खाँदा पनि कुखुरा पनि बाहिर फेर चरेको डुलेको झारपात खाएको चाहिँ अब बोसो अलिक कम हुन्छ, त्यो ठिकै हो। यिनले यहाँभित्र 24 घन्टे कुखुरा थुनेको र पालेको कुखुरा छ, बोसै बोसो वाक्कै हेत्तेका
त्यहाँ त सबैलाई पुग्छ त, नभएदेखि त
वाक्का र ब्याक्का। हजुर म त मन पर्ने छोडो त्यस्तो अचल भोलि।
पुग्दैन। मलाई त त्यस्तै मिठो लाग्छ बोसिलो।
ल अब यस्तै छ साथीहरू। वास्तवमा हामी अलि बेलामा के काम गर्ने भन्ने कुराको छिनोफानो गर्न नसक्दा आफ्नो उन्नति प्रगतिको कामहरू गर्न अलिक हामी धेरै ठुलो सङ्ख्याको मान्छेहरू असफल हुँदा रहेछौँ। के गर्ने जिन्दगीमा, के गर्ने, के गर्दा हाम्रो चाहिँ नि उन्नति प्रगति हुन्छ भन्ने कुराको छिनोफानो र म के को लागि के गर्न लायक छु, म के काम गर्नको लायक छु, त्यो अलि चाँडै छिनोफानो गर्नुपर्ने हुँदो रहेछ। धेरैको कुराहरू सल्लाहहरू सुन्ने, त्यस पछाडि आफ्नो मनले जे सही ठान्छ त्यसलाई नहिचकिचाइकन गर्नुपर्ने रहेछ साथीहरू। तर यति लामो समयसम्म काहीँ न काहीँ केही न केही ठक्करहरू धेरै लाग्छ नै, स्वाभाविक रहेछ। र त्यो ठक्करहरूलाई चाहिँ शिक्षा पाठ सम्झेर अगाडि बढ्नुपर्ने रहेछ साथीहरू। यस्तै छ बाख्रा कुखुरा गाई भैँसी सुँगुर बङ्गुर खेतीपाती फलफुल सन्तुलन मिलाएर आखिर सबै चिज चाहिँदो रहेछ, चाहिन्छ। तर त्यसमध्येमा सबैभन्दा बढी केमा केन्द्रित हुने, केमा फोकस हुने आफू, र आफूले केमा लाभ लिन सकिन्छ, के उचित छ, मध्येमा एउटादेखि दुईटा, अनि अरू त यसो चाहिँ सहायक यसो छ है भन्ने कुराहरूको चाँजो पाँचो मिलाउनु पर्दो रहेछ साथीहरू। मैले आफ्नो भोगाइका गन्थन मन्थनहरू राखेँ। अब खानापिनाको बसाइको बिट मार्ने र तपाईँहरूसँग आज्ञा अनुमति बिट मार्ने आज्ञा अनुमति माग्ने काम चाहिँ म मेरी श्रीमती शिवकुमारी राईलाई, शान्ति राईलाई, दोर्पा ढुङ्गेकी शान्ति राईलाई म आज्ञा गर्दछु, आज्ञा दिन चाहन्छु, दिन्छु। ल मागिस्यो मागिस्यो बिदा मागिस्यो।
ल ठिकै छ भनिस्यो, अब बिदा माग भनिस्यो, मागिस्यो भनिस्यो, अब माग्नै त पर्यो नि हजुर। आज एकदम मिठो गरेर सबै साफसिफ बनाएर खायौँ है हजुर, एकदम थोरै पनि भयो, माया पनि भयो।
तपाईँहरूले कमेन्ट गर्नुभएको हामीले मान्यौँ, ए छैन केही पनि।
अनि हामीले चाहिँ एकदम मिठो मानेर इन्जोय गरेर खायौँ। हजुरहरूले पनि मिठो मानेर हेरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। अनि मिठो मानेर हेरिदिनु भयो भने लाइक चाहिँ एउटा नभुल्नु होला है भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग। हजुरहरू स्वस्थ रहनुहोला, बस व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी रहनुहोला है।
अझै हामीले गरेका त्रुटिहरूलाई सच्याउने गरिकन कमेन्ट गरिदिनु होला।
नमस्ते, बाई बाई।
फेरि फेरि आउने भिडियोमा अवश्य भेट हुनेछ।
अर्को भिडियोमा भन्दैछु त।
गुड मर्निङ साथीहरू, सबैलाई बिहानीको नमस्कार। पानी पर्यो है हिजोदेखि। हिजो बेलुकी 3:30 बजेदेखि पानी पर्यो। अहिले पनि यसो मसिनो पातलो छेटक छुटुक गरिरहेको छ। पानी पर्यो। अस्ति 2 दिनको भिडियोमा मैले इन्द्रप्रसादलाई ल है पानी पारिदिनु पर्यो भनेर चाहिँ नि भनेको थिएँ, नभन्दै सुनेछन् क्यारा कि क्या हो मेरो आवाज। इन्द्रप्रसाद भगवान्ले चाहिँ नि पानी पारिदिनु भयो। आकाश दुलो पर्यो है चौदण्डीगढी नगरपालिकामा पनि। नभएदेखि यता गाईघाटतिर पानी पर्दै थियो, पूर्वमा लाल बजारतिर सिसुवातिर पानी पर्दै थियो। हाम्रो बेलटार चौदण्डीगढी नगरमा चाहिँ पानी परेको थिएन साथीहरू। हिजो 3:30 बजेदेखि चाहिँ पानी पर्यो। अब चाहिँ एक महिना जति हावा चलेन भने एक महिना जति यो चिसो थाम्छ, चिसो भयो। अब बोट बिरुवा बारीहरूलाई पानीको व्यवस्था भयो। यहाँ चाहिँ पर्सि धानको बिउ राख्दाखेरि मल चाहिन्छ, अनि त्यो मललाई चाहिँ यता पल्टाएर राखिरहने, अनि यो अलिक नकुहेको मलहरूलाई मुनिबाट पार्ने, अनि कुहेको मल माथिबाट पारेपछि र यो गोबर अनि यो बडकुम्लाहरू सबै मिसिएपछि चाहिँ अलि राम्रो मल हुन्छ। यहाँ चाहिँ दुईजना भदैहरू चाहिँ यहाँ मल पल्टाउनमा व्यस्त। सिन्दुरी गाई, यता पुवाली गाई, यहाँ छ सिन्दुरीको छोरी। अब बाछी बेचिँदैन साथीहरू, बाछी नबेच्ने। बाछीलाई बेच्दाखेरि पनि यत्तिको माउ बनाएर मात्रै बेच्ने। अब चाहिँ योजना हुँदैछ। मेरो घाँसबारीहरू घुमाई घुमाई काट्दाखेरि हरियो घाँसले यो दुईटा गाई अनि बाछीलाई पुग्ने भएछ, प्रयोग गरिँदैछ। पुवाली गाई पनि 4 महिना जति भयो गाभिनो भएको, बियाउँछ। ल, बगरकोटको हालखबर यस्तो छ। आज बिहाको निम्तो पनि मान्न जानुपर्ने छ। अब चाहिँ खडेरीले मर्न लागेको घाँसहरू पनि हरियो फर्किगयो साथीहरू, हरियो फर्कियो। अब यो पुत्ले पाङ्रे भएको ठाउँमा अब अन्न बालीहरू तरकारीहरू लगाइँदैन, अब खालि घाँस लगाउने, घाँस संरक्षण गर्ने, घाँस लगाउने अनि घाँस वस्तुलाई खुवाउने, दुध बेच्ने। यहाँ पनि एउटा अकबरेको बोट तङ्ग्रिँदैछ। केरा सारेको केरा जम्मै गवाराले खाएको बिउ गतिलो किन हुन्थ्यो यी भाँची त गयो, भाँचीको हावाले, तर बिरुवा पलाउँछ। ल घाँसहरू यस्तो छ है साथीहरू, कतै काटेर नाङ्गुते, कतै मरेर। यहाँ चाहिँ मल नपुगेर अलिक पहेँलो पहेँलो छ, यसलाई मल पुर्याउनु पर्ने छ। ल साथीहरू, बगरकोटको रामझुपडीको कथा व्यथा यस्तै छ साथीहरू।